नमस्कार साथी हो, म चटपटेवाला भाइ, झ्यालमुडीवाला भाइ, सबैले चिन्नु भइरहेकै हो है। हामीले चाहिँ हाम्रो ठाउँमा चाहिँ अब चिज बेच बेच्नु पाउँदैन अरे, पर्मिसन कसको लिनुपर्छ अरे, भैयाहरूको लिनुपर्छ अरे। कुरा के हो मोटामोटी भन्दाखेरि, किन रिसाएर बोल्दैछ यो भाइ भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, मैले 15, 16, 17 अगस्त चाहिँ मैले दोकान लगाएको थिएँ, झ्यालमुडी पानीपुरी बेचेको थिएँ, सबैलाई नै थाहा छ, प्रायः आउने खानेहरूलाई थाहा छ है। र 16 र 17 मेन पोइन्ट 16 र 17 चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ आइपी पार्कको बाहिरनिर दोकान लगाएको थिएँ है। चित्त केमा बुझेन किन यो कुरा गर्दैछु भन्दा चाहिँ मैले त्यहाँ दोकान लगाएँ, मैले विथ पर्मिसन नै लगाएको थिएँ, त्यहाँ दोकानमा सोधेर नै लगाएको मैले दोकान त्यहाँनिर। र पहिलाको वर्ष पनि मैले त्यहाँ दोकान लगाएको है। त्यो झ्यालमुरीवाला बेच्ने भैया छ, त्यो काले भैया म चिन्छु है, म पनि काले नै हो। त्यो भैयाले त्यतिखेर पनि मलाई के भनेको थियो भन्दा चाहिँ, तँ को हो भाइ, यहाँ दोकान किन लगाएको भाइ, कसको पर्मिसनमा दोकान लगाउँदैछस् तैँले भनेर त्यतिखेर पनि मलाई सोधेको थियो, बुझ्नुभयो त, एउटा फाल्टु मान्छेले। र आजको दिनमा पनि मलाई एउटा पानीपुरी बेच्ने भैया छ त्यहाँनिर, उसले पनि प्रश्न गरे। उसले प्रश्न के गर्यो भने, भाइ यहाँ कसको पर्मिसनमा दोकान लगाउँदैछु है, मैले पहिला रेडिमेड पानीपुरी बेच्थेँ, त्यो भैयाले के भने अरिजिनल पानीपुरी किन बेचेको, कि म नक्कली पानीपुरी बेच्नु, त्यो भैयाको डरले म पानीपुरी नबेच्नु कि नक्कली पानीपुरी बेच्नु, त्यस्तो प्रश्न राख्यो। के त्यसको जग्गा हो यहाँनिर चाहिँ प्रश्न गर्ने कि भाइ तैँले किन दोकान राख्दैछस् भनेर? मलाई एन्सर दिनुहोस् कि मैले त्यहाँ दोकान राख्ने मेरो हक हो, अधिकार हो, मेरो कालिम्पोङमा दोकान राख्ने एउटा पर्मिसन लिएर राखेको ठाउँमा के मेरो अधिकार होइन? के मेरो बाउबाजे जन्मेको ठाउँमा मैले दोकान राख्न सक्दिनँ? के मेरो गोर्खाल्यान्ड, मेरो गोर्खाको ठाउँमा मैले दोकान राख्न सक्दिनँ? यो प्रश्न तपाईँहरूको लागि। र भैयाले त्यो कुरा गरे 16 अगस्तको दिन, र मैले केही पनि भनिनँ। मैले हेर्नुहोस् है, 15, 16को दिन मैले दहीपुरी बेचेको थिएँ, दहीपुरी अरे पानीपुरी राखेको थिएँ मैले। 16को दिन पनि मैले पानीपुरी राखेको थिएँ, तर पानी घोप्टेको कारणले, सरी 15को दिन पानी घोप्टेको कारणले मैले दहीपुरी राखेँ। र मैले 16को दिन दोकान राख्दा मैले के सोचेँ भने पानीपुरीवाला भैया छ त्यहाँनिर म दहीपुरी राख्छु भनेर। त्यो दिन हाम्रो नेपाली त्यस्तो हुन्छ है मन, मैले त्यहाँनिर दहीपुरी बेच्नु गएको थिएँ। तर भैयाले त भने कि पानीपुरी किन बेच्दैछस्, अरिजिनल पानीपुरी किन बेच्दैछस् भनेर प्रश्न राखेको छ त्यो दिन मलाई। आफै भन्नुहोस् न, मैले त्यहाँ के मेरो गल्ती हो कि मैले त्यहाँनिर नराख्नु पर्ने, कि उसको डरले मैले नराख्नु? प्रश्न तपाईँहरूसँग छ। र 16 अगस्तको दिन लु त्यसरी बितेको। मैले भिडियो बनाउनु मैले एकदमै जरुरी लाग्यो, किनकि गोर्खालाई हामीलाई यहीँनिर हेर्दैछ भने त के नाति, म एउटा गोर्खा नातिले मान्छे नै हेरिरहनु, जाति नै हेरिरहनु, मैले के आफ्नो मान्छेको लागि नबोल्नु, त्यसको लागि बोल्दैछु। तपाईँले हेरिदिनुहोस् होला अन्तसम्म नै, सायद यो भिडियो अलिकति लामो हुन्छ होला है। हेर्नुहोस्, 17 अगस्तको दिन पनि मैले दोकान लगाएँ। किन लगाएँ भन्दा चाहिँ 16 अगस्तको दिन चाहिँ भैयाले मलाई नि खोज्यो नि त, नत्र म आइतबारको दिन जहिले पनि रेस्ट गर्छु। 17 अगस्तको दिन पनि मैले दोकान लगाएँ। त्यो दिन त झन् भैयाले चाहिँ अति नै गर्यो, न्यु खोज्यो, आउने बित्तिकै दोकान किन लगाएको, यहाँ दोकान किन लगाएको, यहाँ म 365 दिन दोकान लाउँछु, यहाँ दोकान किन लगाएको। उसको लागि भिन्दै जग्गा पनि छोडिदिएको थिएँ मैले, उसकोदेखि अलग दोकान लगाएको थिएँ। ताजको भैयाले पनि के पनि भनेन, उसको दोकान छेलिन्छ भाइ त्यहाँ नलगा केही पनि भनेको थिएन, फाल्टु कसैले त कुरै छैन। त्यो पानीपुरीवालाले चाहिँ मलाई त्यो प्रश्न गर्यो 17 अगस्तको दिन पनि, र उसको भाषामा यति गनगन गर्यो, उसको बुढीहरू आइरहेको थियो, त्यस्तो अब प्राइभेट पार्टको कुरा हुन्छ नि, अब ड्यास ड्यास भन्दै अब पुरै यस्तो कुकुरहरूसँग के मुख लागिरहेको, यति बिघ्न के के भन्यो भने थियो भाइले।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।